सम्पूर्ण प्रभुका जनहरूलाई हार्दिक स्वागत, अभिवादन। ख्रीष्ट येशूको विजय नाउँमा यहाँहरूलाई जय मसीह भन्न चाहन्छु। मैले आशा गरेको छु यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। र आज म हजुरहरूको बिचमा केही कुराहरू बोल्नको लागि, परमेश्वरको वचनबाट उत्साह दिनको लागि म हजुरहरूको अगाडि उभिएको छु। म पास्टर आकाश हजुरहरूको बिचमा हुँदै गर्दा म अति आशिषित छु र मैले आशा गरेको छु हजुरहरू जो जतिले यो कुराहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ र सुनेर हजुरहरू आशिषित हुनुहुनेछ भन्ने मैले पुरा विश्वास गरेको छु। किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ, उहाँ सत्य, जीवित र पवित्र हुनुहुन्छ। परमप्रभुको वचनले भन्छ, तोडिएको आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। भजनसङ्ग्रहको पुस्तकमा यो कुराहरू लेखिएको छ। भजनसङ्ग्रह 51:17 पदमा तोडिएको आत्मा। हजुरहरूले बुझिसक्नुभयो आज म के को विषयमा हजुरहरूको अगाडि बोल्न गइरहेको छु। विशेष गरिकन म हजुरहरूको अगाडि केही समय, म 15-20 मिनटको यो अवधिमा म परमेश्वरको वचनबाट हजुरहरूलाई उत्साह दिन चाहन्छु। विशेष गरिकन पश्चातापको विषयमा हजुरहरूको अगाडि म बोल्न चाहन्छु। प्रभुको वचनले भन्छ, पश्चाताप गर, फर्क अनि बाँच, किनकि तिमीहरूको मृत्युमा म प्रसन्न हुन्न भनेर उहाँले भन्दै हुनुहुन्छ। मण्डली परिवार, हजुरहरूलाई म यो उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँ हाम्रो मृत्युमा उहाँ प्रसन्न हुनुहुन्न। अब समय अहिले नै हो, तपाईँ र म पश्चातापसहित परमप्रभुतिर फर्कनु, परमप्रभुतिर खोज्नु। दुईटा कुरा छ, प्रभुलाई नचिनिकन, प्रभुलाई नचिन्नु अथवा परमेश्वरलाई नचिनिकन पश्चाताप गर्नु। हे परमेश्वर, मैले मेरा भुल, गल्ती, त्रुटि, कमी, कमजोरीहरू यी सबै कुराहरूलाई स्वीकार गरेर मानिलिएर प्रभुको अगाडि जानु एउटा कुरो। प्रभुलाई विश्वास गरेका प्रभुका जन छोराछोरीहरू कहिले हामी भुल गरेका छैनौँ र गर्दैनौँ भनेर यदि हामी भन्छौँ भने हामी गलत कुरा बोलिरहेका हुन्छौँ। हामी पापमय संसारमा छौँ, चारैतिर ग्रसित छ, पापै पापले भरिएको यो दुनियाँमा हामी बाँचिराख्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वर परमेश्वर भनेर प्रभुको निम्ति हामी जिउँदै गर्दा कहिलेकाहीँ तपाईँ र म चुक्न सक्छौँ। कहिलेकाहीँ जानी जानी हुन्छ, कहिलेकाहीँ अन्जान अवस्थामा हुन्छ। हुनै नपर्ने कुरा हो तर हुन्छ। अब सकियो त, अब बित्यो सबै कुरो, अब मैले पाप गरेँ, मैले भुल गरेँ, मैले गल्ती गरेँ, अब म सकिएँ, अब म बाँच्न सक्दिनँ भनेर तपाईँको र मेरो निम्ति बाँच्नै नसक्ने विकल्पै छैन त। त्यस्तो होइन मण्डली, तपाईँ चुक्नुभयो, तपाईँ लड्नुभयो, तपाईँ फेरि उठ्न सक्नुहुन्छ। हराएको पुत्र, त्यो उडन्ते पुत्रको विषयमा हामीलाई थाहा छ, जो चाहिँ पिताबाट अलग हुन्छ, पिताबाट टाढा जान्छन् अनि आफ्नो धन सम्पत्ति, आफूसँग भएका रुपियाँ पैसा हुन्जेल उसले मोज मस्ती मजा गर्दै संसार नै सबै थोक भन्दैकन उसले जिउँदै गर्दाखेरि जब उसँग रुपियाँ पैसा सकिन्छ, जब ऊ गरिब हुन्छ, जब उसँग अभाव हुन्छ, जब उसलाई यस्तो खालको स्थिति आउँछ कि कसैको घरमा गएर त्यो पनि सुँगुर चराउने कामहरूले पाउँछ, सुँगुरको चारो खानुपर्ने स्थिति आउँछ, सुँगुरको खोरमा सुत्नुपर्ने स्थिति आउँदै गर्दाखेरि के हुन्छ मण्डली परिवार, हामीलाई थाहा छ। उसले भन्छ, मेरो बाबाको घरमा यति धेरै धन सम्पत्ति छ, मेरो बाबा सबै कुरा सम्पन्न हुनुहुन्छ, तर मलाई एकचोटि मेरो बाबाले मलाई स्वीकार गरेर उहाँको नोकरहरूमध्ये मलाई पनि एउटा नोकर सरह बनाइदिए पनि हुन्थ्यो नि। म फेरि पनि बाबालाई भेट्न चाहन्छु, फेरि पनि बाबाकोमा जान चाहन्छु, के मलाई स्वीकार गर्नुहुन्छ होला मेरो बाबाले? सुँगुरको खोरमा लड्दै गर्दा, पढ्दै गर्दा, त्यो सुँगुरको चारो खाएर बस्दै गर्दा, हिलै हिलो भएर बस्दै गर्दाखेरि उसले एउटा निर्णय गर्छ र भन्छ, मेरो बाबाले मलाई स्वीकार गर्छन्। बाबाले के गर्दैछ, मेरो छोरो कहिले फर्केर आउँछ। प्रिय मण्डली परिवार, प्रभुलाई चिनेर पनि कतिचोटि हामी त्यो संसारमा पुगेका छौँ भने प्रभुमा मौका छ, प्रभुले मौका दिनुहुन्छ, प्रभुले मौका दिनुहुन्छ। यहाँसम्म तपाईँ हामीलाई थाहा छ, एकजना व्यभिचार गर्दै हिँड्ने एउटा त्यो स्त्रीको घटना हजुरहरूलाई थाहै छ। व्यभिचार गर्दै विभिन्न ठाउँमा नराम्रा कामहरू गर्दै हिँडेकी ती स्त्री, जब त्यहाँ एउटा भिड आउँछ अनि यो व्यभिचार गरेकी यो स्त्रीलाई मार्नुपर्छ भनेर त्यहाँ एउटा यति ठुलो भिड आउँदै गर्दाखेरि सबैले हात हातमा ढुङ्गा लिएर व्यवस्था अनुसार त्यति बेला नराम्रो काम गर्ने, व्यभिचार गर्ने, विशेष गरी त्यस्तो प्रकारका मानिसहरूलाई ढुङ्गाले आएर मार्ने चलन थियो।
त्यति बेला येशू प्रभु आउनुहुन्छ, उहाँको छेउमा आएर भन्नुहुन्छ, सबैले ढुङ्गा हान्न लागिरहेका थिए, कसैले उज्याउन लागिसकेका थिए, कसैले त्यो ढुङ्गा बजार्न खोजिरहेका थिए टाउकामाथि, बङ्गै टाउकामा लाएर टाउको पट्ट फुटाउन कति इच्छा गरिरहेका थिए, मार्ने इच्छा गर्दै गर्दा येशू प्रभु आउनुहुन्छ। तिमीहरूमध्ये कसैले पाप कर्मले, विचारले र मनले पनि पाप नगरेको कोही छ, त्यसले ढुङ्गा हानोस् भन्दै गर्दाखेरि सबै त्यो भिड त्यहाँबाट निस्केर हिँड्छ, भाग्छ। अनि येशू प्रभुले भन्नुहुन्छ, छोरी म पनि तिमीलाई ढुङ्गा हान्दिनँ, तर अब जाऊ, गएर पाप नगर। परमेश्वरले तपाईँलाई र मलाई मौका दिनुहुन्छ। प्रिय मण्डली परिवार, तपाईँ र म कहिलेकाहीँ चुक्छौँ। म बारम्बार भन्छु, मेरो आफ्नो जीवनमा म पनि चुकेँ, म पनि त्यो गलत कदममा कहिलेकाहीँ मेरो जीवनमा कति धेरै कुराहरू आउँदै गर्दा यो पापमय संसारमा म पनि ग्रसित भएँ। म पनि चोखो छु भन्दिनँ, म त्यो पापले मेरो जीवनमा पनि गाँजो। तर मैले भने, हे परमेश्वर, हे पवित्र आत्मा, तपाईँ जीवित हुनुहुन्छ, म त तपाईँको छोरा हो। मलाई त त्यो दुष्टले, त्यो दियाबलसले, त्यसको योजना, त्यसको बल, त्यसको तागत, त्यसको योजना नै तपाईँको राज्यलाई भत्ताभुङ्ग पार्नु हो। जब म तपाईँको राज्यको निम्ति प्रभु म सबै थोक गर्छु, अब म तपाईँको राज्यको लागि भनेर जिउँदै गर्दा मण्डली परिवार, तपाईँलाई र मलाई पनि आक्रमण हुन सक्छ। किनकि त्यो एक्टिभली जहाँ परमेश्वरका छोराछोरीहरू शक्तिशाली रूपमा प्रभु म तपाईँको काम गर्न चाहन्छु भनेर शक्तिशाली रूपमा प्रभु काम गर्दै गर्दा त्यो पनि एकदमै योजनाबद्ध ढङ्गबाट हामीलाई विफल पार्नको लागि हाम्रो जीवनमा ऊ एकदमै तैनात भएर हाम्रो छेउमा बसिरहेको हुन्छ। र सानाभन्दा साना कमी कमजोरीहरू, तपाईँको के कमजोरी छ, तपाईँ के कुरामा चुक्न सक्नुहुन्छ, तपाईँलाई नजिकबाट उसले हेर्छ, नजिकबाट उसले हेर्छ। अनि तपाईँको कमजोरी, सबैभन्दा कोमलो पार्ट, तपाईँको कुन हड्डी चाहिँ एकदमै कमजोर छ, त्यही हड्डीलाई उसले भाँच्ने काम गर्छ र तपाईँलाई र मलाई त्यो दलदलमा लाने कोसिस गर्छ। तर प्रभुलाई म धन्यवाद दिन्छु, परमेश्वर महान हुनुहुन्छ। एउटा छोरा एउटी छोरी जब पश्चातापसहित, हे पिता म पापमय संसारमा छु, मैले कहिलेकाहीँ पाप गरेँ, हे परमेश्वर बाबा मलाई तपाईँले क्षमा गरिदिनुहोस् न, गिभ मी वान चान्स, मलाई एकचोटि तपाईँले मलाई मौका दिनुहोस्, मलाई मौका दिनुहोस्, मलाई मौका दिनुहोस्। पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको त्यो शक्तिशाली उपस्थितिमा चुक्कुल लगाएर कोठा थुनेर एकान्तमा गरेको तपाईँको प्रार्थनालाई प्रभुले सुन्नुहुन्छ र भन्नुहुन्छ, छोरा म तिम्रो साथमा छु, म तिमीलाई सहायता गर्छु, चिन्ता नगर, ठिक छ तिमी चुक्यौ तर अब उठ्न सिकेका छौ, कमसेकम हे पिता भनेर मौकामा आएका छौ, अब म तिमीलाई सहायता गर्छु। त्यो परमेश्वरले तपाईँलाई र मलाई अँगालो हाल्न चाहनुहुन्छ, च्याप्प समाउन चाहनुहुन्छ र भन्नुहुन्छ, मेरो छोरा अब बनेर आएको छ, अब मेरो छोरा झन् शक्तिशाली हुनेछ, यसले संसार देखो, संसारले कति धेरै धोका दिने रहेछ, अब यो मेरो छोरा भनेर परमेश्वरले तपाईँलाई र मलाई अँगालो हाल्न चाहनुहुन्छ। यस कारणले गर्दा तपाईँ र म प्रभुका छोराछोरीहरू हौँ। म भुलै गर्दिनँ, म जस्तो धर्मी, म जस्तो भनेर हामी बस्न सक्दैनौँ, किनकि संसारमा हुँदै गर्दा कहिलेकाहीँ तपाईँको र मेरो जीवनबाट भुलचुकहरू हुन पुग्छन्। तर त्यो कुराहरूलाई पनि पश्चाताप गरेर, पश्चातापी हृदय लिएर, अघि मैले पढे जस्तै प्रभुको वचनले भने जस्तै तोडिएको आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। पश्चातापी हृदयलाई परमप्रभुले तिरस्कार गर्नुहुन्न। परमेश्वरले लिन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, सच्याउन चाहनुहुन्छ र फेरि पनि धार्मिकतामा तालिम दिएर फेरि पनि तपाईँलाई झनै सशक्त शक्तिशाली बनाएर उहाँको महिमाको लागि प्रयोगमा ल्याउन चाहनुहुन्छ। प्रिय मण्डली परिवार, परमेश्वरले तपाईँलाई र मलाई चुन्दाखेरि हामी बलवान, शक्तिशाली, एकदमै धर्मी होइनौँ, तर तपाईँ र म पापी थियौँ। परमेश्वरले तपाईँको र मेरो पापलाई धुनुभयो, पखाल्नुभयो, तपाईँको र मेरो पापलाई उहाँले चाहिँ आफ्नो रगतद्वारा शुद्ध पार्नुभयो अनि तपाईँलाई र मलाई समाजमा जिउन सिकाउनु भयो र उहाँले आफ्नो रगतद्वारा तपाईँलाई र मलाई किन्नुभयो। उहाँले तपाईँलाई र मलाई छोड्न चाहनुहुन्न कुनै पनि हालतमा। पश्चाताप गरेर फर्किनु आवश्यक छ।
प्रभुलाई चिनेर पनि कहिलेकाहीँ तपाईँ र म लड्न सक्छौँ, तर तपाईँ र म चाहिँ फेरि उठ्न सिकेका हुन्छौँ। हालेलुया। किनकि तपाईँको र मेरो हातमा वचन छ, किनकि तपाईँको र मेरो हातमा शक्तिशाली कुरा छ, किनकि तपाईँको र मेरो हातमा परमेश्वरले दिनुभएको वचन छ। यस कारणले गर्दा मैले केही समय अगाडि हजुरलाई अलिकति जानकारी गराउन चाहन्छु। सायद ओझेलमा परिसकेको छ कि चलिरहेको छ कि मैले याद गरेको छुइनँ। हराएको फुल भन्ने एउटा मुभी बनाएका थियौँ, त्यसमा म आफू पनि खेलेको थिएँ, हराएको फुल है। त्यसमा एउटा प्रभुको एउटा चाहिँ प्रभुलाई विश्वास गरेको एउटा प्रभुको छोरा निकै त्यो प्रभुलाई विश्वास गरे तापनि दर्दनाक अवस्थामा जिउँदै गर्दाखेरि लास्टमा उसले एउटा निर्णय गर्छ, म पश्चाताप गरेर फर्कन्छु। उसले जब पश्चाताप गरेर फर्कन्छ अचम्म कामहरू हुन्छन्। यस कारणले मण्डली परिवार हामी चुक्दैछौँ भने पश्चातापसहित प्रभुको अगाडि जाउँ। त्यो काम गर्नको लागि पवित्र आत्माको शक्ति र पवित्र आत्माको भरपुरी, पवित्र आत्माको हस्तक्षेप, पवित्र आत्माको निगाह हामीलाई चाहिन्छ। पवित्र आत्मा ख्रीष्ट येशूले भन्नुभए अनुसार पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँले हामीलाई सल्लाह दिनुहुन्छ, उहाँले सम्झाउनुहुन्छ, उहाँले हामीलाई बुझाउनुहुन्छ, छोरा यहाँ छ, यो ठिक यो बेठिक भनेर उहाँले हामीलाई बताउनुहुन्छ। हामी किन लड्छौँ होला त? म यही प्रश्न गर्थेँ, प्रभु म तपाईँको निम्ति जिउँछु भन्दा भन्दै किन म लड्दैछु, किन मलाई लडाइयो? शैतान शक्तिशाली छ र उसले आक्रमण गर्न खोज्दै गर्दा कतिचोटि हाम्रा सानाभन्दा साना कमी कमजोरीहरूलाई नि तपाईँले र मैले पश्चातापसहित अगाडि जानुपर्छ। त्यो कमी कमजोरीलाई ओहो मैले गल्ती गरिहालेँ नि, एउटा गल्ती गरिहालेँ नि, अब खतमै भयो भनेर हामी त्यसलाई चाहिँ के गर्न थाल्छौँ त? तुरुन्तै पश्चाताप गरेर प्रभुको अगाडि जाँदैनौँ, झन् त्यो बढ्दै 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 जान्छ र उसले ग्रसित पार्न सक्छ। यस कारणले गर्दा तुरुन्तै पश्चाताप गरेर प्रभुको अगाडि जाउँ। परमेश्वरले साँच्चै तपाईँलाई र मलाई प्रेम गर्नुभएको कारणले, उहाँ त हाम्रो बुबा हुनुहुन्छ, उहाँ त हाम्रो पिता भएको कारणले गर्दा हाम्रा छोराछोरीलाई, आफ्ना छोराछोरीलाई प्रेम गरेर फेरि पनि परिवारभित्रकै सदस्य बनाउन चाहनुहुन्छ। लड्नुभएको छ तपाईँ, प्रभुले तपाईँलाई उठाउन चाहनुहुन्छ। अहिले तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँ आफैले आफैलाई लड्दै गरेको, कतैतिर एउटा निराश भइरहेको महसुस गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई उठाउन चाहनुहुन्छ। मलाई जस्तै त्यो सुन्दर फुलबारीको एउटा साह्रै मिठो सुगन्धित एउटा त्यो फुलको त्यो एकदमै मिठो बासना दिने फुल बनाउन चाहनुहुन्छ। हजुरहरूलाई प्रभुले अँगाल्न चाहनुहुन्छ। प्रभुलाई नचिन्नु भएकोहरू जो जति हुनुहुन्छ यहाँहरूलाई पनि म यो सन्देश दिन चाहन्छु, प्रभु तपाईँको बाबा हुनुहुन्छ। तपाईँ निराशमा हुनुहुन्छ, एक्लो हुनुहुन्छ, आशाविहीन हुनुहुन्छ, प्रभुमा आशा छ, प्रभुमा आशा छ, प्रभुमा जीवन छ, प्रभुमा शान्ति छ, प्रभुमा अनन्त जीवन छ। यस कारणले गर्दा पश्चाताप गर, फर्क र बाँच, किनकि तिम्रो मृत्यु भएको कुरामा म प्रसन्न हुन्न। सृष्टिकर्ता तपाईँको र मेरो मृत्यु भइरहेको कुरा देखेर उहाँ खुसी हुनुहुन्न। यो परमेश्वर यसकारण खुसी हुनुहुन्न किनकि उहाँले तपाईँको र मेरो वास्ता गर्नुहुन्छ। उहाँले वास्ता गरेको कारणले गर्दा उहाँ तपाईँ र म एकदमै तपाईँ र म चाहिँ फर्केको, उहाँतिर आएको चाहनुहुन्छ। उहाँ दुखित हुनुहुन्छ जब तपाईँ र म परमेश्वरबाट, सृष्टिकर्ताबाट अलग हुन्छौँ, टाढा हुन्छौँ। यसकारण पश्चाताप गर, फर्क र बाँच, किनकि तिमीहरूको मृत्युमा म प्रसन्न हुन्न। तोडिएको आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। पश्चातापी हृदयलाई परमप्रभुले तिरस्कार गर्नुहुन्न। जय मसीह, धन्यवाद।